घडीमा यो शोकलाई शक्तिमा परिणत होस् भन्ने प्रार्थना गर्न चाहन्छु। हामीले दिएको सान्त्वना तपाईँहरूलाई अहिले यस्तो अवस्था छ, आफूलाई पर्दा आफूलाई मात्रै परेको जस्तो लाग्छ, तर भर्खरै जन्मेको बच्चाले पनि आमा गुमाइरहेको अवस्था हुन्छ। संसारमा यति दुखित प्राणीहरू छन्, सबैलाई एकनासी व्यवहार यो प्रकृतिले पनि गर्दो रहेछ, परमात्माले पनि दिनुहुँदो रहेछ। त्यसकारण त्यो कसैलाई चाहिँ दुःखमा पार्नु भएको छ, त्यो दुःखमा तपाईँहरू पर्नु भएको छ। तपाईँहरूको साथमा अहिले हाम्रो नेकपा एमाले छ। हामीले सुरज भाइको आत्माको चिर शान्तिको कामना पनि गर्छौँ। उहाँको स्वर्गमा बास होस्। उहाँले चाहिँ कुनै यो जीवन मरणको फेरि यो मरुभूमिमा फेरि उहाँले फस्नु नपरोस्, उहाँले सरासरी वैकुण्ठमा बास होस्, उहाँको आत्माले शान्ति पाओस्, राम्रो काममा उहाँहरूको चाहिँ फेरि पनि बास होस् भन्ने म कामना पनि गर्न चाहन्छु। अहिले यो शोकाकुल घडीमा तपाईँहरूलाई पर्न गएको शोकमा हाम्रो नेकपा एमाले तपाईँहरूको साथमा छ।
चाहिँ कतिपय व्यवहारको कारणले गर्दाखेरि क्रिया हामी हरदम हर प्रकारले भावनात्मक रूप।